Hello everyone, namaste and good afternoon guys. Welcome back to my YouTube channel guys. आज पनि मैले हेर्नुहोस् है कस्तो रमाइलो र राम्रो भ्लग लिएर आएको छु गाइज। यो चाहिँ काउली फ्लावरको हैन, काउली फ्लावरको हो। अनि असाध्यै धेरै त्यो झ्याङ भएर मैले यसरी पात काटेको छु गाइज। पात काटेर चाहिँ अलि थोरै थोरै बनाएर राखिदिएको छु, किन भन्दाखेरि असाध्यै धेरै पात भयो र यसले पानी पनि धेरै खाने भयो र झ्याङ भएपछि राम्रो पनि हुँदैन। अनि त्यही भएर मैले यसरी पात काटेँ र यसलाई चाहिँ किरा लागेको छ गाइज। हेर्नुहोस् त यस्तो किरा कति दुःख दिएको के, मैले त चिप्ले किराले खायो होला भनेको, युकेमा चिप्ले किरा धेरै हुन्छ तर यस्तो किराले चाहिँ खाएको रहेछ, झुसिल किरा जस्तो। यो पहिलोचोटि मैले देख्दैछु र यो काउली फ्लावरमा यस्तो लाग्दो रहेछ। अनि यसको चाहिँ दबाई पाउँदो रहेछ यस्तो औषधि, यसलाई चाहिँ यो फालफुलमा पनि राख्न मिल्ने रहेछ। अनि यस्तो मैले दबाई ल्याएर चाहिँ छेपेँ, किन भन्दाखेरि यो पात काटेर फालेँ र त्यो पातहरूमा पात पातमा अलिअलि यसरी राखेँ गाइज। अनि त्यसपछि सबै मर्यो। यसरी यो हजुरहरूले पनि यो युज गर्न सक्नुहुनेछ। त्यसपछि मैले पात धेरै नै काटेँ अनि काटेर चाहिँ यसलाई मल थपेँ। मल थपेर चाहिँ किराहरू यसरी हेरेँ अनि सबै किराहरू नदेखेपछि चाहिँ अनि मैले यसरी मलहरू राखेँ गाइज। यसलाई अलिक सुक्खा सुक्खा भइजाने, अलिक सानो भाँडा भएछ, यसलाई चाहिँ अलिक गहिरो भाँडा चाहिँदो रहेछ। पहिलोचोटि मैले चाहिँ यसरी काउली फ्लावर रोपेको होइन, मलाई थाहा थिएन। अनि त्यही भएर मैले यसलाई चाहिँ अनि आज पानी राख्यो भोलि नै मरिजान्छ, बिहान बेलुकै पानी राख्न पर्ने हुन्छ। किनभने सानो सानो पटमा चाहिँ यसरी लाउँदाखेरि चाहिँ यसलाई पानी र मल अलि धेरै चाहिने हुने रहेछ। अनि मैले त्यति ध्यान दिन सकिनँ, ध्यान त दिएको हो, दिँदा दिँदै पनि यसलाई नपुगेको जस्तो लाग्यो मलाई चाहिँ। अनि यसरी फेरि त्यो धेरै पातहरू काटेर फालेर मैले यसरी चाहिँ मलहरू एड गरेको छु गाइज, कम्पोस्ट मल है। अनि यसरी मल एड गरेँ। अनि यो मल एड गर्दाखेरि चाहिँ पानी जब मैले पानी राख्छु नि, अनि पानी अलि लङ टाइमसम्म चाहिँ अलि ड्राई हुन पाउँदैन भनेर मैले फेरि यसरी मल राखेँ। हेर्नुहोस् त, यसरी मल थपेँ, पातहरू सर्लक्क बनाएर अलि धेरै नै थियो, एक अँगाला जति चाहिँ मैले पातहरू काटेर चाहिँ मैले फालेँ। अनि त्यो किराहरूलाई पनि मैले मारेँ, बाहिर बाहिरको पातहरूमा लागेको थियो, त्यो भित्रभित्रको लागेको थिएन। अनि त्यसपछि आफ्टर हेर्नुहोस् त guys, 2 week after, oh my god, surprise, कति राम्रो काउली फुलेको छ हेर्नुहोस् त। वाउ, कस्तो राम्रो अनि अर्ग्यानिक हैन। अनि त्यो एकदम मुठी जस्तो हुन्थ्यो नि त हामीले मार्केटबाट किनेर खाएको चाहिँ, यो चाहिँ अलिकति फुर्र परेको। र मैले यसलाई 100% चाहिँ मैले यसलाई चाहिँ स्याहार गरेको छैन, त्यही कारणले चाहिँ अलिअलि चाहिँ अरू अरूमा चाहिँ उ भएको छ, किराहरू लाग्ने, मतलब त्यो गर्मीको कारणले चाहिँ। अनि मैले थाहा पाएँ यो किन यस्तो भयो भनेर मैले गुगल सर्च गरेर हेरेँ गाइज, एकदमै गर्मीको कारणले। र मैले यसलाई चाहिँ पातहरू बाँधेर चाहिँ डोरीले बाँधेर राख्नुपर्ने रहेछ। त्यो हुन्छ नि काउली फ्लावरलाई चाहिँ मैले ओपन पनि छोडेँ। अनि त्यसपछि टाइम टाइममा मैले पानी राख्न सकेन, कहिले 2 दिनपछि राख्दाखेरि सबै मरिजान्थ्यो, मरेको जस्तो हुन्थ्यो। अनि त्यही भएर पानीको कमीले र अर्को चाहिँ यो वेदर चाहिँ असाध्यै गर्मी थियो नि त, गर्मीले गर्दा र यसलाई त्यो छोपेर त्यो पात 2-3वटा पातले चाहिँ छोपेर ऱ्याप गर्नुपर्ने रहेछ। मैले त्यो नगर्दाखेरि चाहिँ अलिअलि काउली चाहिँ बिग्रिन गएको छ गाइज, खानै नहुने त होइन, तर यसरी दाग लागेको छ। तैपनि म एकदमै ह्याप्पी छु, पहिलोचोटि चाहिँ मैले यस्तो राम्रो ग्रो बनाएँ। अनि मैले अब 80% चाहिँ मैले यसलाई ध्यान दिएको हो, 20% अझै पनि पुगेन है। अब यसलाई चाहिँ मैले के गर्दैछु थाहा छ, सबैलाई निकाल्न पर्ने हुन्छ अनि निकाल्न गइरहेको छु गाइज। अनि 2 हप्ता पहिला मैले पात काटेको थिएँ सबै, तैपनि यति धेरै पात आएको छ। र मैले यो सबै 6वटा छ बोट चाहिँ मैले लगाएको पनि 6वटा हो, 6वटै यस्तो भएको छ गाइज, देख्नुभयो नि हजुरले होइन। अब यसलाई म सपक सपक गरेर चाहिँ मैले यो पात काट्न गइरहेको छु गाइज। अब यो पात काट्छु अनि त्यसपछि मैले चाहिँ काउली निकाल्ने छु। हेर्नुहोस् है त, फुल इन्जोय गर्नुहोस्। मैले यसरी यो गोबी कसरी काट्दैछु, काउली फ्लावर है।
असाध्यै रमाइलो। मैले पहिलाचोटि लगाएको, यसपालि खुर्सानीहरू बिग्रियो नि त, अनि त्यही भएर मैले चाहिँ यसरी काउली फ्लावर लगाएको छु गाइज। यसलाई चाहिँ अलिक गहिरो भाँडा चाहिँदो रहेछ, अलिकति चाहिँ ड्राई नबनाइ राख्नुपर्ने रहेछ। अनि जब यो काउली फ्लावरको चाहिँ यो हुन्छ नि फ्लावर ग्रो हुन्छ, त्यसपछि यसलाई चाहिँ कभर गरेर राख्न पर्ने हुँदो रहेछ। अनि मैले बल्ल सिक्दैछु। यसपालि चाहिँ फर्स्ट टाइम लगाएँ। आगोमा लगाएँ भने चाहिँ मैले अझै पनि 20% एक्स्ट्रा मैले चाहिँ यसलाई हेल्प गर्नेछु गाइस। हेर्नुहोस् है त कति राम्रो के, घरमा बसेर चाहिँ टिभी हेर्ने मोबाइल हेर्ने भन्दा टाइम भएको टाइममा चाहिँ यसरी हामीले गार्डनिङमा चाहिँ यसरी फलाएर खान सकिन्छ हैन। यसपालि लायो यस्तो भयो, अर्को साल लायो उस्तो भयो, अनुभव हुन्छ। त्यही भएर चाहिँ यसरी लाएर खान सक्नुहुन्छ गाइस। मैले चाहिँ टाइम पास चाहिँ यसरी गर्छु। यसको पातहरू पनि मल हुन्छ हैन। किचनको सबै सामानहरू जो हामीले सब्जी काटेका हुन्छौँ त्यो पनि मल हुन्छ। त्यसलाई नै कुहाएर चाहिँ हामीले यसरी चाहिँ खान सकिन्छ गाइज। हेर्नुहोस् त कति राम्रो भयो है। 6वटा छ गाइज, धेरै छैन। पात पनि कति धेरै। अस्ति पनि मैले त्यो गार्बेज ब्यागको ब्ल्याक ब्याग हुन्छ नि, त्यसमा चाहिँ फुल ब्याग फालेको थिएँ। अहिले पनि एक कङ्गलो भएको छ। तर गुन्द्रुक बनाउँथेँ, अलिअलि किरा लागे भएर चाहिँ मैले नबनाएको हो। अनि वेदर पनि घाम लागेको छैन आजभोलि युकेमा। हेर्नुहोस् त गाइज, वाउ कस्तो राम्रो काउली फ्लावर हेर्नुहोस् त, देख्नुभएको छ हजुरहरूले। तर त्यो किरा लागे चाहिँ होइन है गाइस, त्यो एकदमै गर्मीको सिजन भएर चाहिँ मैले त्यसलाई कभर नगरेर, मैले ठिक समयमा पानी नराखेर चाहिँ यस्तो भएको, उनीहरूलाई चाहिँ घाउ लागेको छ। घाउ मतलब बिच बिचमा चाहिँ त्यसलाई चाहिँ बिमारी भने नि घाउ भने नि त्यस्तो लागेको छ गाइस। 20% चाहिँ कम भयो, 80% चाहिँ मैले यिनीहरूलाई एकदमै टेक केयर गरेको हो। तैपनि मलाई थाहा भयो के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ होइन। अनुभव हो नि त, मैले पढेर जानेको होइन नि त, मैले आफूले चाहिँ अब गरेको के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर चाहिँ यसरी मैले गरेको हो गाइस। कस्तो राम्रो। मैले यसलाई चाहिँ अब एकवटा गरेर निकाल्ने छु होइन। पातहरू चाहिँ मैले निकालेँ, अब यो चाहिँ निकाल्दैछु एक एक गरेर है। हेर्नुहोस् त 3वटा निकालेँ गाइज। ल हेर्नुहोस् 3वटा निकालेँ। अब यसले चाहिँ 4वटा भयो है, 4वटा। अनि अब यसलाई 5वटा, यो चाहिँ 5वटामा जाँदैछु, काट्दैछु। हेर्नुहोस् त, वाउ, यो चाहिँ 5वटा। अनि अर्को चाहिँ 6वटाको पाला हैन, 6वटा। यसलाई चाहिँ हामीले कस्तो भने एउटा खाएर चाहिँ अरूलाई फ्रोजन गरेर राख्न सक्छौँ। यो सबै एकै दिन खानेकुरा हुँदैन। फ्रोजन गरेर चाहिँ हामीले 1 वर्षसम्म, 8 महिना, 6 महिना, 2 महिना जहिलेसम्म पनि खान सक्छौँ गाइज। हेर्नुहोस् त 6वटा मेरो काउली फ्लावर रोपेको पनि यो 6वटै हो, 6वटै यसरी ग्रो भएर चाहिँ फलेको छ। त्यही पनि मैले 80% टाइम दिएको, 20% त पुगेको छैन है। अनि यस्तो भयो। अब यसमा चाहिँ अरू थोकै केही लाउनु पर्ने हुन्छ गाइज। देख्नुभयो कस्तो लाग्यो मेरो भित्री बारीहरू। ल हेर्नुहोस् गाइज। अनि यो चाहिँ फेरि अर्कोपट्टि गार्डनमा चाहिँ यो रायोको सागहरू छ। यो रायोको सागहरू यसरी गार्डनमा पसेपछि चाहिँ एक छाक तरकारी चाहिँ बजार जानु पर्दैन। वेदर राम्रो भएको कारणले चाहिँ मैले यसरी नै बारीतिर खोज्यो भने पनि एक छाक साग निकाल्ने छु हैन। यो उखेल्छु, फेरि अरू छर्छु। अनि मैले चाहिँ सबै मिक्स गरेर चाहिँ तरकारी यस्तो सागसब्जीहरू खाने गर्छु गाइज। राम्रो वेदरमा चाहिँ मैले यो आलुको मुन्टा पनि एड गर्छु, रायोको साग यसरी मैले टिप्छु। अनि यो चाहिँ फेरि यो के को साग हो गाइज, यो चाहिँ मेथीको साग हो हैन। मेथीको साग असाध्यै राम्रो हुन्छ, ज्यान दुखेको हैन, शरीरहरू दुखेको, अनि यो खायो भने चाहिँ राम्रो हुन्छ भन्ने न चाहिँ मैले भनेर चाहिँ सुनेको छु। अनि त्यही भएर मैले अनि यो फेरि इस्कुसको मुन्टाहरू हो गाइज, इस्कुस यो चाहिँ है, इस्कुसको मुन्टा पनि खान सकिन्छ। अनि यसलाई चाहिँ मैले यसरी चिमाटेर निकाल्ने छु। चिमाटेर निकाल्यो भने चाहिँ त्यो ओखाल्यो भने सबै माथि आउँछ, चिमट्यो भने चाहिँ त्यो साइड साइडबाट फेरि दुई दुईवटा मुन्टा आउन जान्छ। त्यही भएर चाहिँ यसरी चिमाटेर खानु होला हजुरहरूले। यसरी चिमटेर खाएपछि चाहिँ तलबाट एउटै बिरुवाबाट चाहिँ फेरि डबल दुईवटा पलाएर आउँछ हाँगाहरू। त्यसरी खान सक्नुहुन्छ गाइज। हेर्नुहोस् त कति राम्रो आफ्नो अर्ग्यानिक हुन्छ नि यो साग, कस्तो राम्रो ल हेर्नुहोस्। अनि यो धनियाँ पनि छ, यो धनियाँ फुल्दैछ, यो धनियाँको पनि अलिअलि पातहरू मिसाइदिन मिल्छ। अनि यो पनि मिसाउने, रायोको साग, आलुको मुन्टा, धनियाँको साग, मेथीको साग हैन, सबै मिक्स गर्ने। अनि त्यसपछि फेरि के एड गर्दैछु हेर्दै जानुहोस् है त, हजुरहरूले हेर्दै जानुहोस् मैले अरू अरू के के एड गर्दैछु। अब यो फुलेपछि काम छैन नि त, अनि त्यही भएर मैले पातहरू नि अलिअलि एड गरेँ गाइज। हेर्नुहोस् त कस्तो लाग्छ हजुरहरूलाई, खानुपर्छ किन फाल्ने हैन, सबै भिटामिन हुन्छ आफ्नो बारीको साग सब्जी टिपेर खान पाउँदा हैन, छुट्टै आनन्द आउँछ। म चाहिँ धेरै खुसी हुन्छु गाइज। अनि त्यसपछि मैले यो इस्कुसको मुन्टा पनि 5-7 वटा एड गरेको छु गाइज। हेर्नुहोस् त कति लर लर परेको छ के, खाइदिने हो नि हैन, खानुपर्छ, साह्रै मिठो हुने। अनि यसरी मैले इस्कुसको मुन्टाहरू 5-7 वटा मैले यसरी निकालेको छु हैन। भरेको तरकारी चाहिँ मैले यही तरकारीले चाहिँ पुर्याउने छु गाइज। बेबी पट्याटो 2-3 वटा र यति यो मुन्टा एड गरेपछि त भइगयो नि हैन। ल हेर्नुहोस् गाइज, मैले भनेको थिएँ नि मिक्स मेथीको साग, अनि त्यसपछि गएर यो धनियाँको साग, त्यसपछि गएर यो फेरि अर्को पनि छ सुपको साग पनि छ, सुपको साग, अनि गएर यो चाहिँ इस्कुसको मुन्टो, अनि मैले यहाँ आलुको मुन्टो पनि राखेको छु, आलुको मुन्टा, अनि त्यसपछि रायोको साग। देख्नु भएको छ आलुको मुन्टा? ल हेर्नुहोस्, यो हो नि त आलुको मुन्टा। सबै मिक्स गरेर चाहिँ मैले गाइज तरकारी पनि पुऱ्याएँ हैन। यसरी मिक्स खानुहोस्, हेल्दी रहनुहोस् अनि बिजी रहनुहोस् भन्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो गाइज हैन, फुल भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला। हजुरहरूलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा लेख्नुहोला गाइज। म चाहिँ धेरै खुसी छु, यसरी नै बिजी हुन्छु, दिन प्रतिदिन म यसरी नै बिजी हुन्छु। वेदर राम्रो भयो भने चाहिँ मैले तरकारीहरू धेरै किनेर खाँदिनँ गाइज है। कस्तो लाग्यो मेरो भिडियो गाइज? हस् त गाइज, अरू पनि भिडियो छिट्टै लिएर आउने बाचा गर्दै त्यति बेलासम्मको लागि चाहिँ bye bye guys, bye bye and see you next video.